तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
Aside to honor the gifted who work every day to make sure that the future is bright for all of us. Thank you. Have a blessed day ahead.
मान्छे हो महान, सबैलाई माया गर्ने मान्छे हो महान। ला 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 ला। गुरुमा भन्नुहुन्छ झुटो नबोला, गुरुमा भन्नुहुन्छ झुटो नबोला, अरूलाई दुःख दिने काम नगर, अरूलाई दुःख दिने काम नगर। गुरुमा भन्नुहुन्छ सेवा धर्म हो, गुरुमा भन्नुहुन्छ सेवा धर्म हो, असल कार्य गर्नु नै हाम्रो कार्य हो, असल कार्य गर्नु नै हाम्रो कार्य हो। ला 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 ला। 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 गुरुमा भन्नुहुन्छ राम्रो काम गर, गुरुमा भन्नुहुन्छ गर राम्रो काम, राम्रो काम गरेपछि हुन्छ ठुलो नाम, राम्रो काम गरेपछि हुन्छ ठुलो नाम। गुरुमा भन्नुहुन्छ सधैँ स्कुल आऊ, गुरुमा भन्नुहुन्छ सधैँ स्कुल आऊ, राम्रा राम्रा ज्ञानका कुरा सिकिजाऊ, राम्रा राम्रा ज्ञानका कुरा सिकिजाऊ। ला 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 ला। ला ला। ला ला ला। Thank you.
Dr. Sarvepalli Radhakrishnan was the first Vice President of India and second Vice President of India. He was born on 2 September 1888 in Tamil Nadu at Trichy. The name of his father was Sarvepalli Veeraswamy and mother was Sarvepalli Sita or Sitamma. He had four brothers and one sister. He was an exemplary teacher, a great philosopher, and a Hindu intellectual. Due to his excellent qualities, the government of India has awarded him the most
पछि क्रिया
हामी पाठशालाबाट ज्ञान लिई असल मानिस बन्नेछौँ हामी। शिक्षा शिक्षिकाबाट आशीर्वाद लिई सफलतालाई चुम्नेछौँ हामी। शिक्षा शिक्षिकाबाट आशीर्वाद लिई सफलतालाई चुम्नेछौँ हामी। सबैसँग हातमा हात मिलाई पाठशालालाई अघि बढाउनेछौँ हामी। सबैसँग हातमा हात मिलाई पाठशालालाई अघि बढाउनेछौँ हामी। राम्रो राम्रो काम गरी पाठशालालाई अमर बनाउनेछौँ हामी। राम्रो राम्रो काम गरी पाठशालालाई अमर बनाउनेछौँ हामी। धन्यवाद।
Sky the butterfly fly, will down in their nest the butterfly rest. Will down in their nest the butterfly rest. With a wing to the left and a wing to the right. The sweet little butterfly sleep all through the night. The sweet little butterfly sleep all through the night. The bright sun comes up, the dew falls away. The bright sun comes up, the dew falls away.
आनन्द शर्माज्यू र उसरी नै हामी साथै मलाई यो स्थानमा पुर्याउनु हुने र यसरी नै हामीलाई प्राथमिक शिक्षा दिएर यो स्थान पुर्याउनु हुने जसले शिक्षा दिनुभएको छ र हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने मेरा प्यारा गुरुबा गुमान सिंह राईज्यू र यसरी नै हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने अम्बियाेक हाई स्कुलका शिक्षक प्रभारी सम्पूर्ण शिक्षक शिक्षिकागण र उसरी नै हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने पारावन एकाडेमीका शिक्षक शिक्षिकागण अनि हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने मेरा साथी र मेरो प्यारो भाइ र संसार माध्यमका भाइ रोहित शर्मा, साथी महेश प्रधान, डिबी छेत्री, उहाँलाई पनि हार्दिक स्वागत जनाउँदै र मेरा प्यारा प्यारा गार्जेन्स अनि शिक्षक शिक्षिका साथै फ्रेन्ड्स फरएभर उपलक्ष्यमा हामीले एउटा सानो कार्यक्रम गऱ्यौँ र यो नानीहरूको प्रायः त्यो नानीले सर शिक्षक दिवस गर्नुपर्छ, गाउँमै सर भन्नुभयो र आज यो नै हो हाम्रो शिक्षा, एउटा शैक्षिक शिक्षा किताबी ज्ञान मात्रै नभएर हामीले अन्य शिक्षाहरू पनि दिन आवश्यकता रहन्छ र नानीहरूको प्रयास छ र नानीले के कस्तो गर्छन् र हामीले एउटा प्लेटफर्म तयार गरेको छौँ। हो उहाँहरूले नजान्दा तर पनि हामीले आज जान्दैन यो प्रोग्राम गर्नु हुँदैन, तिमीहरूले सक्दैन भने भए सायद उनीहरूको पनि मनोबल तोडिन्थ्यो होला, साथै साथ यो कार्यक्रम हुने थिएन होला। र यसरी नै हामीले प्लेटफर्म दिनुपर्छ र दुःख लाग्छ सायद आज हामीले यो 2 वर्ष गुमाउनु नपरेको भए सायद अझै राम्रो गर्नु सक्थ्यो होला। आज विद्यार्थीलाई मात्रै होइन, हामी शिक्षालाई पनि एउटा खोट लागिरहेको छ, हामीले 2 वर्ष गुमाएछौँ भन्ने लाग्छ। र यो शिक्षा हामीले नानीलाई यस्तो प्रस्तुति दिनु नै ठुलो सौभाग्य ठान्छु र तपाईँहरूले हाम्रो निम्तोलाई सम्पूर्ण आमन्त्रित भएका व्यक्तिहरू आइदिनु भएकोमा अति हर्षित छु र आशा लाग्छ हजुरहरू अन्तसम्म नानीहरूको प्रदर्शनी हेरिदिनुहुन्छ भन्ने। बेसी लामो प्रोग्राम छैन, तैपनि आज हाम्रा सभासद एसआई साहब आउनुहुन्छ भनेर नानीहरू अस्ति पनि गदगद हुनुहुन्थ्यो र आज साथै साथ हामी पाठशालाका सम्पूर्ण शिक्षक शिक्षिकाहरू खुसी छौँ र यसरी दुःख लाग्छ हामीलाई अलिकति असुविधा छ पाठशालामा, किनभने बर्खा झरीमा खोलाको पानी पस्छ, फेरि भएन च्यादर कोहीले उडाएर लान्छ, कोहीले के हुन्छ, दुःख सुख रुजी भिजी भए पनि नानीहरूले धेरै प्रयास गरिरहेको छ। र अझै अहिलेको युगमा स्ट्यान्डर्ड पढ्नु अप्नाएको छन्। आज दुःख सुख गरेर भए नानीहरूलाई राम्रो शिक्षा दिनु, राम्रो शिक्षा दिनु बिल्डिङ मात्रै भएर पनि भयो, बिल्डिङ पनि राम्रो हुनु पर्यो, नानीहरूको बस्ने व्यवस्था पनि राम्रो हुनु पर्यो। किनकि अहिलेको समयमा त्यो ढुङ्गामा बसेर हाम्रो बाजे बोजूले भन्थ्यो, हामी त ढुङ्गा टिपेर पढेको भन्थ्यौँ, त्यो जमाना छैन, किनकि अहिले मोबाइलको।
एउटा भर्ती दूर देश
एउटा शिक्षक कस्तो हो, कुनै एकजनाले भनेका थिए कि एकजना असल शिक्षक चाहिँ एउटा मोम जस्तो हो, मोमबत्ती जस्तो हो, आफै पग्लिएर अरूलाई ज्योति देखाउने अथवा अरूलाई ज्योति दिने हो। यति महान शिक्षकको जुन चाहिँ योगदान छ यति महान छ, सायद अघि नै मैले भनिहालेँ, उहाँ जतिको शिक्षकलाई जतिको इज्जत समाजमा कसैलाई पनि दिइँदैन। अब उदाहरणको निम्ति तपाईँहरूले कुनै एकजना शिक्षक एउटा गाउँमा छन् र उहाँ अवकाश प्राप्त गरेर घरै बसिरहनु भएको छ भने पनि उहाँलाई सबैले सर अथवा गुरुआमा भनेर नै बोलाउने गर्छन्। उहाँको अन्तिम समयसम्म पनि उहाँहरू त्यो समाजका सर र गुरुआमा नै हुन्छन्। तर त्यही ठाउँमा अरू कुनै औहदाका व्यक्तिहरू जस्तो अफिसतिर बस्ने उहाँहरूलाई जस्तो रिटायर हुन्छ मान्छेहरू भुलेर जान्छ। त्यसै कारण जति पनि शिक्षकहरू छन्, म यस मञ्चबाट यो भन्न चाहन्छु कि आफ्नो जुन चाहिँ कर्तव्य छ त्यसलाई चाहिँ तपाईँहरूले एकदम निष्ठापूर्वक गरिदिनुहुन्छ भन्ने आग्रह गर्दछु। यहाँ केही एक दुईजना शिक्षकहरूको हेलचेक्राइले गर्दा नानीहरूको भविष्य अन्धकार हुन जान्छ। त्यसैले आफ्नो दायित्व तपाईँहरूले बुझ्नुपर्छ र त्यस दायित्वलाई एकदम सिरोपर गरेर राम्ररी पालन गरिदिनुहुन्छ भन्ने तपाईँहरूले आफ्नो सिद्धान्तमा अडिग रहेर खेलाची नगरिकन राम्रोसँगले गर्नुभयो भने तपाईँहरूले जुन चाहिँ इज्जत पाउनुहुन्छ त्यो इज्जत तपाईँहरूले आजीवन पाउनुहुन्छ। र आजको यस कार्यक्रमबारे भन्नुपर्दा मलाई यस अम्बियाेक प्राथमिक पाठशालाका नानीहरूले जुन चाहिँ प्रस्तुतिहरू दिनुभयो मलाई एकदमै राम्रो लाग्यो। विशेष गरी जुन चाहिँ नानीहरूमा एकदम हाम्रा पाहाडका नानीहरू धेरै प्रतिभाशाली छन्, उहाँहरूले यस्तो अवसरहरू पाउनुपर्छ। यस्तो अवसरहरू पायो भने भोलिको दिनमा उहाँहरूको ट्यालेन्ट जुन चाहिँ छ त्यो सबैमा उजागर हुन्छ र यही नानीहरू भोलिको दिनमा गएर कोही विख्यात डान्स। र यसैमा यसको लागि म यहाँका जुन चाहिँ शिक्षक, यस पाठशालाका शिक्षक शिक्षिकालाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले उहाँको जुन चाहिँ ट्यालेन्ट छ त्यो ट्यालेन्टलाई निखार्नु हुँदैछ। गायन र नृत्यमा मात्रै नभएर आज मलाई अर्को कुरामा धेरै खुसी लाग्यो, जुन चाहिँ नानीहरूको त्यो डिबेटिङ पावर, डिबेटिङ स्किल भन्ने नानीहरूमा तपाईँहरूले जुन चाहिँ प्रस्तुत गरे एकदमै मलाई खुसी लाग्यो। यहीदेखि नै किन उहाँहरूलाई के हुन्छ, स्टेज फेस गर्ने अथवा मञ्चमा बस्ने, अडियन्स फेस गर्ने एउटा इच्छा हुँदै जान्छ र।
शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष यस पाठशालाका नानीहरूले धेरै राम्रो राम्रो कार्यक्रमहरू हामीमाझ प्रस्तुत गरेका छन् र ती नानीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि कार्यक्रमको निम्ति नानीहरू मात्रै नभएर अवश्य यसको पछि शिक्षकवर्ग त हुन्छै हुन्छ र शिक्षकवर्गलाई पनि म धन्यवाद दिन चाहन्छु। र जुन आज अम्बियाेक प्राथमिक पाठशालाले यो हराएर गएको एउटा कार्यक्रम भनौँ शिक्षक दिवस, सायद यो गोरुबथान क्षेत्रमा पलायन हराएको जस्तो मलाई महसुस भएको थियो भने आज अम्बियाेक प्राथमिक पाठशालाले एउटा उदाहरण स्वरूप यहाँ शिक्षक दिवस समारोह कार्यक्रम गर्न सफल बनेको छ र सम्पूर्ण शिक्षक शिक्षिकागण अनि नानीहरूलाई म मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र म शिक्षकहरूलाई के भन्न चाहन्छु, जुन चाहिँ आज हुनु त छुट्टीको दिन हो, तैपनि नानीहरूलाई एउटा पठन पाठनले मात्रै होइन, एउटा केही मनोरञ्जन दिलाउनको निम्ति अनि मनोरञ्जन गर्नको निम्ति पनि केही कार्यक्रम गर्नुपर्छ भन्ने जुन सोच राखेर नानीहरूले यो कार्यक्रम गर्न तत्पर रह्यो र नानीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यहाँ एउटा चलनै रहेको छ, क्यालेन्डरमा हामी रातो दाग देख्ने बित्तिकै छुट्टी भनेर हामीले बिदाको घोषणा गरिहाल्नेछौँ है। र यस्तो कार्यक्रमहरू ती रातो दाग लागेको तारिकहरूमा पनि है, जस्तै भानु जयन्ती समारोह हुन्छ, विभिन्न जयन्तीहरू हुन्छ, यसमा सर गुरुआमाहरूले नानीहरूको प्रोत्साहनको निम्ति, नानीहरूको हौसलाको निम्ति यस्ता साना साना कार्यक्रमहरू गर्न सके अति नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र अन्तमा म के भन्न चाहन्छु भने अघि नै हाम्रा पाठशालाका प्रधान अध्यापक टिचर सरले कुरा राखिहाल्नुभयो, जुन चाहिँ हाम्रो पाठशाला भवनको एकदमै जीर्ण अवस्था भइरहेको छ र यसलाई डाइरेक्ट उहाँले भन्न सक्नु भएन र इन्डाइरेक्टली है यहाँ एसआई साहबको साक्षीमा सायद हामी इलेक्टेड भएर गइसकेपछि उहाँले यस पाठशाला भवन निर्माण गर्नको निम्ति नै उहाँले भन्नुभएको जस्तो मलाई लाग्यो। र म यहाँ सम्पूर्ण शिक्षकवर्ग अनि अभिभावकवर्गलाई म भन्न चाहन्छु, यो प्राथमिक पाठशाला भवन छ जुन अहिले तपाईँहरूको नानीहरूले भोग्न परिरहेको परिस्थिति छ र यसलाई हामी चाँडै नै यो भवनलाई निर्माण कार्य गरेको छु भन्ने म तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। र भवनको जुन चाहिँ निर्माण कार्य हुन्छ तपाईँहरूले 5 वर्ष पर्खिरहनु पर्दैन। अघि अघि नै हामी यो पाठशाला भवनलाई हामी नयाँ रूप दिएको हुनेछौँ र हजुरहरू केही महिनाको लागि तपाईँहरू प्रतीक्षामा बसिदिनुहोस्, हतार नगरिदिनुहोस्। सबै हतारमा काम बन्दैन। र तपाईँहरूलाई म विशेष आज यस कार्यक्रममा तपाईँहरूले आफ्नो व्यस्ततालाई पनि पर सारेर तपाईँहरूले यो कार्यक्रमलाई, यो नानीहरूले गरेको यो कार्यक्रमलाई तपाईँहरूले सफलीभूत पारिदिनु भएकोमा फेरि पनि तपाईँहरूलाई धन्यवाद दिँदै मेरो यो छोटो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
पढ्न लागिरहेको छु। अम्बियाेक प्राथमिक पाठशाला, अम्बियाेक चियाबारी, गोरुबथान, जिल्ला कालिम्पोङ। स्थापित 1951। सम्बर्धना पत्र सेवा दिनाङ्क 5 तारिक 9 महिना 2022। सेवामा श्रीमान रतन थापा, कार्यकारी सभासद, गोरुबथान 43 नम्बर समष्टि, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, लालकोठी, दार्जिलिङ। महोदय, आफ्नो कर्मले सबैसँग परिचित यहाँले गोरुबथानको विभिन्न कार्य गर्दै आउनुभएको छ भने हालमा यस क्षेत्रको कार्यकारी सभासद समेत बनेर थप उपलब्ध प्राप्त गरिसक्नु भएकोमा हामी हर्ष प्रकट गर्छौँ। यस क्षेत्रमा तपाईँले गरिरहनु भएको कार्यको मुक्त कण्ठले प्रशंसा गर्दै आगामी दिनहरूमा पनि क्षेत्रको विकास ईश्वरले तपाईँलाई बल दिउन् भन्ने कामना सहित हामी पाठशाला परिवार हजुरलाई सम्बर्धना जनाउँदै सुस्वास्थ्यको कामना गर्छौँ। भवदीय प्रधान अध्यापक अनि सम्पूर्ण शिक्षक शिक्षिका, अम्बियाेक प्राथमिक पाठशाला। धन्यवाद।
हामी सम्बर्धना पत्र सुम्पिने रहेछौँ हाम्रा आजको मुख्य अतिथिलाई।
धन्यवाद। हजुर, यही बसिदिने अनुरोध टक्राउँदछु।
आज पत्र पढ्न जाँदैछु। अम्बियाेक प्राथमिक पाठशाला, अम्बियोक चियाबारी, गोरुबथान, जिल्ला कालिम्पोङ। स्थापित 1951 सम्बन्धन पत्र। दिन 4 5 9 महिना विद्यालय परिदर्शक, गोरुबथान सर्कल, कालिम्पोङ। महोदय, शिक्षा जस्तो महत्त्वपूर्ण विभागलाई समातेर।
ज्यूलाई आग्रह गर्दछु। र धन्यवाद। साथ पुरस्कार र धन्यवाद। र गुरुआमालाई यो थियो हामीले हाम्रो ठुला गुरुआमाको लागि।